स्वामी त हो, नाङ्गे हिँड्नुहुन्थ्यो उहाँ, 250 वर्ष बाँच्नुभयो।
एकदम। अँ अँ
अनि गङ्गाजीमा गाई पारिपट्टि गएका गाई गोरु घाँस काटेर गोठालाहरू बाढी आउँदा तर्न नसक्दा आफ्नो लिङ्गको पुल बनाइदिन्थे, त्यही लिङ्गमा चढेर मान्छे सबै आउँथे अरे भनेर मैले सुनेको थिएँ।
है।
भनेपछि तपाईँ उसको नाति शिष्यको शिष्य भने तपाईँको नि त हुनु पऱ्यो नि त, के के बनाउनु सक्नु पऱ्यो नि त भने मैले केही शब्द बोलेको म जिद्दी नै थिएँ म पनि।
उम्, अँ, अँ, पारखीहरू एकदम गइरहनु हुने ओशो रजनीश, ओशो रजनीश भगवान् ओशो भन्नुहुन्छ कतिले।
हजुर,
ओशो रजनीशसँग जसरी ध्यानको विभिन्न साधनाहरू लिने मान्छेहरूले पनि ओशोले सान्निध्यता पाउनुभएको एकजना पागल बाबा जसको सान्निध्यता चाहिँ हजुरले पनि पाउनुभएको भन्ने।
नुहाइ धुवाइ गर्नु भने र नुहाइ धुवाइ गरेँ, नयाँ नयाँ धोती, राता धोती कपडा ल्याएर दिएर नयाँ धोती सोती लगायौँ। भरे उनीहरू गुरु आएपछि पक्रेर खम्बामा मौलामा बाँधे त हामीलाई त
ए
बलि चढाउनुलाई
आमा
मौलामा बाँधेपछि मैले भने उहाँलाई, पागल बाबालाई, अब देखो अब त हामी त बलि चढ्ने भयौँ, यो त के हो, यो सँगै छौँ सँगै छौँ, यो त बलि चढ्ने भयो, तँ र म छु भन्नुभयो।
भयो। ए हजुर सँगै सँगै ल।
कति बस्दै हिँडेको दुई
कति सान्निध्यता पाउनुभयो पागल बाबाको? कति सँगै बस्नुभयो?
9 महिना
9 महिना सँगै बस्नुभयो सँगै? ओहो।
सँगै सँगै सुत्ने खाने। अचम्म कुरो, पैसा पनि थिएन, के पनि थिएन। र निर्विकल्प समाधिमा जाने प्रक्रियाहरू सिकाइदिनु भयो उहाँले। मलाई नमस्कार गरेर म एउटा कोठामा बसेँ, बाहिरबाट ताला लगाइदिनु भयो उहाँले।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। यो त हामीले जति मथ्यो यसको त अब यो त गर्दै जाँदाखेरि त यसको पुरै हामीले अझ यसको धेरै समय लाग्न सक्छ होइन। आज अब जति हजुरसँग म दुहुन सक्छु।
हजुर
अब मैले जसरी अद्वैत वेदान्तको पनि भयो यो तन्त्रको पनि अलिकति मलाई चाहिँ हजुरको साधु सन्तहरूसँगको जुडाव, जसरी अहिले जुन ध्यानका पारखीहरू एकदम गइरहनु हुने ओशो रजनीश, ओशो रजनीश भगवान् ओशो भन्नुहुन्छ कतिले।
हजुर,
ओशो रजनीशसँग जसरी ध्यानको विभिन्न साधनाहरू लिने मान्छेहरूले पनि ओशोले सान्निध्यता पाउनुभएको एकजना पागल बाबा जसको सान्निध्यता चाहिँ हजुरले पनि पाउनुभएको भन्ने मैले अघिल्लो अङ्कमा सुनेको थिएँ। भनेपछि अलिकति हजुरले सन्तहरूसँगको सम्बन्धमा अनि उहाँहरूसँगको सम्बन्धको पनि अलिकति बताइदिनुहोस् न।
उहाँसँग सम्बन्ध मेरो गुरुकुलको हुनुहुँदो रहेछ। उहाँ चाहिँ एउटा आसाम स्टेटको राजकुमार हुनुहुँदो रहेछ हो कि, सारा छोडेर पागल बाबा।
पागल बाबा।
पागल बाबा भन्ने के छ भने त्यस्ता पागल बाबा इन्डियामा अरू पनि छन्, उनी मात्रै होइन, हुन चाहिँ अरू पनि छन् पागल बाबा भन्नेहरू, जसले चाहिँ वास्तविक स्तरमा लाएर हिँडेका हुन्छन् त्यस्तालाई भन्छन् मान्छेले। अब यिनलाई चाहिँ धेरै आसाम बङ्गालतिर चाहिँ पागल बाबा विभूति आसाम नरेश भन्दा चिन्छन् क्या यिनलाई धेरै चाहिँ।
ए हजुर।
पागल बाबा विभूति आसाम नरेश भन्दाखेरि चिन्ने यिनी आफूलाई त्यसो भन्थे परिचय दिँदाखेरि। अनि यिनी आए हाम्रो गुरुलाई भेट्न, गुरुका गुरुभाइ गुरुलाई मान्ने आए, म पनि गएर भेटेँ। म भर्खर नयाँ नयाँ थिएँ। भेटेपछि मलाई यिनले के भने भने म यति 100 वर्ष भएको भएँ
कति सय केही?
त्यति बेला त्यही 400 425 कति वर्ष बताएको थिएँ।
त्यो 425।
म यति वर्षको भएँ, मैले 365 गुरु बनाएँ।
365।
पुरै हिमालयको टुप्पादेखि लिएर कहाँ कहाँ सबै बङ्गलादेश, पाकिस्तान सारा संसार घुमेर 365 गुरुहरू कहीँ गुरुको पासमा मैले ज्ञान पाइनँ। हरेक सम्प्रदायमा म छिरेँ, हरेक सम्प्रदायको विषयमा मैले साधना गरेँ, बुझेँ होइन। मलाई ज्ञान भएन। आखिर मैले जसको बाउलाई मैले काखमा खेलाएको थिएँ, जसको छोरालाई मैले काखमा खेलाएँ नाति, त्यो नातिसँग गएर दीक्षा लिएपछि मैले अनि मलाई ज्ञान भयो। त्यो पनि वामाचारीसँग भने
ए बामाचारी खेपा।
होइन, वामाचारी भनेको स्वास्नीवाला,
ए अँ अँ
स्वास्नीवालासँग दीक्षा, नाति शिष्य स्वास्नी भएको मान्छे त दीक्षा लिएर बल्ल ज्ञान। कुन त चिरकुमार ब्रह्मचारी हो नि त।
अँ ए अँ
म चिरकुमार ब्रह्मचारीले मैले त्यो बाबावालासँग दीक्षा लिएपछि मेरो दिमाग खुल्यो। अनि मेरो गुरु त्यही तिमीहरूकै गुरु बङ्गाली हो, त्यो सच्चिदानन्द हो भनेर भने क्या, डाक्टर मुक्तिनाथ शर्मा हो भनेर भने। अनि यसको कुरा कता कता लाग्यो भने मैले गुरुजीलाई सोधेँ, गुरुजी विभूति काका त यसो भन्छ नि भने। गुरुले भन्नुभयो, मैले पत्याउँदिनँ कि के भनेर के सोचेर भन्नुभयो कुनै गुरुले। मलाई भन्नुभयो, हेर विष्णु, धेरै साधना गरेर उसलाई पूर्वजन्मको पनि थाहा छ, उसले पूर्वजन्मको पनि जोडेर भन्छ भन्नुभयो क्या गुरुले।
ए ए जोडेर।
जोडेर भन्छ भनेर गुरुले भन्नुभयो मलाई। उनीसँग त्यसरी मेरो सम्बन्ध बन्यो, चिनजानी भयो।
हजुर।
उनी एक दुई दिनदेखि नबस्ने, कसैको घरमा बस्यो भने चिनजानी भएको मान्छे एक दुई दिन घरमा नबस्ने, बरु मसानमा बस्ने, कहाँ बस्ने, त्यस्ता खालको अघि नै मैले भने नबस्ने उनी हिँड्ने। अनि गुरुले जब मलाई लिएर जानुभयो साधना गर्दै, मलाई पहिला तारापीठमा लगेर 5 दिन पानी खाएर साधना गर्न लाउनु भयो, त्यो गरेँ। त्यस दिन मैले अनेक देखेँ। त्यसपछि अझै गर्छु भन्दा गुरुले पछि महिना दिन गर्नु, न टाउको फुटेर मर्छस्, पछि गर्नु भनेर त्यो दारी कपाल पाल भन्नुभयो। पछि गुरु ब्रह्मलीन भएपछि म अस्तु लिएर गएर महिना दिन पानी मात्रै खाएको भरमा कामाख्यामा मैले तप गरेँ। नसक्दा दिन दिउँसो डाब पानी खान्थेँ, नरिवल पानी। अनि गुरु हुँदैखेरि लिएर गएर मलाई एकैचोटि गुरुले बनारसमा लगेर लासमाथि राखेर सब साधना पनि गराउनु भयो। सब साधनामा कानमा मन्त्र फुक्ने त्यो राम अवधूत स्वामी, जसलाई भगवान् राम भन्छन् अघोर, बनारसमा उहाँको ठुलो आश्रम पनि छ, उहाँ हो। अनि मैले बाला त्रिपुरा सुन्दरीको श्रीविद्याको बाला त्रिपुरा सुन्दरीको मानस पूजा गर्ने तरिका र मन्त्र मैले स्वामी करपात्रजीसँग पाएँ।
करपात्र स्वामी?
स्वामी करपात्रजीसँग गुरुसँग राम्रो चिनजान थियो, पाएँ।
ए कर, हजुर हजुर
अनि धन शमशेरसँग पनि हाम्रो त्यहाँ भेट भयो, 2 दिन हामी होटलमा सँगै बस्यौँ धन शमशेर जबराज्यूसँग पनि।
हजुर।
अनि गुरुलाई भन्नुभयो यो केटा ठिक छ, नेपालको भोलि तन्त्रमा नाम राख्छ भन्नुभयो उहाँले पनि। अनि त्यहाँ अनि गुरुले भन्नुभयो हामी राम्रो साइडमा हिँडेका रहेछौँ होइन भनेर धन शमशेर जस्तो व्यक्ति साउथ इस्ट एसियामा नामी तन्त्रमा सँग भेट भयो, अब स्वामी करपात्रजीसँग भेट भयो, तैँले त उहाँसँग आशीर्वाद पनि पाइस्। राम अवधूत स्वामी जस्तो व्यक्तिसँग तैँले कानमा फुकेर उहाँले तेरो सब साधनाको महावीर साधनाको त्यसलाई व्यवस्था मिलाउनु भयो, त भाग्यमानी रहेछस् बेटा भन्नुभयो क्या।
हजुर।
मेरो समय छैन धरतीमा बस्ने, म जान्छु भन्नुभयो गुरुले।
ए
अब तेरो काम एउटा छ मैले गर्नुपर्ने भन्नुभयो। त्यसपछि हामी विराटमा फर्केर आइसकेपछि फेरि त्यो विभूति नारायण आउनुभयो, पागल बाबा आउनुभयो,
जो चाहिँ ओशोलाई पनि भेट्नुहुने।
भेट्ने मान्छे।
हजुर।
उहाँ आउनुभएपछि गुरुले उसलाई ल तेरो जिम्मा अब तँ लिएर जा भने चाहिँ, अनि उहाँले मलाई लिएर बद्री केदार लिएर जानुभयो।
ए हजुर।
ब्यागमा अरू केही नहाल भन्नुभयो, ब्यागमा दुई जोडी धोती कुर्ता हालियो, एउटा त गम्छा हालियो, एउटा ओछा के अरे आसन, पाठ गर्ने किताब, माला, अनि त्यहाँबाट तपाईँको एउटा कालो कम्मल हालियो, चप्पल लाएर हिँडियो।
साधनाको लागि।
उहाँको जोगी भेषमा उहाँसँग हिँडियो। हामी गयौँ त्यहाँ तपाईँको हरिद्वार पुग्यौँ। हरिद्वारबाट त्यहाँबाट उता हिँडेर जानुपर्ने बद्रीतिर हो कि, जाँदाखेरि एक ठाउँमा राति बास बस्न पुग्यौँ। बास बस्न पुगेको त्यो ठाउँमा त हामीलाई बडा राम्रो स्वागत गरे त्यो केटाहरूले, त्यो जोगीका केटाहरूले। त्यसो गरेर राखे भरे नुहाइधुवाइ गर्नु भरे, र नुहाइधुवाइ गऱ्यौँ, नयाँ नयाँ धोती, राता धोती कपडा ल्याएर दिएर नयाँ धोती सोती लगायौँ। भरे उनीहरू गुरु आएपछि पक्रेर खम्बामा मौलामा बाँधे त हामीलाई त
ए
बलि चढाउनुलाई।
आमा
मौलामा बाँधेपछि मैले भने उहाँलाई, पागल बाबालाई, अब देखो अब त हामी त बलि चढ्ने भयौँ, यो त के हो, यो सँगै छौँ, सँगै छौँ, यो त बलि चढ्ने भयो, तँ नडरा म छु भन्नुभयो उहाँले।
भयो। ए हजुर, सँगै सँगै ल। अँ अँ
केही हुँदैन म छु भन्नुभयो। अनि त्यहाँबाट त्यति भयो। र त्यो गुरु चाहिँ आएर अक्षता छक्षता सबै ल्याएर पहिला मलाई यसरी पर्ख्यो अरे, अनि टिको लगाए।
अँ अँ
त्यहाँबाट उनलाई त्यसो पर्खेर टिको लगाउँदाखेरि एकैचोटि पागल बाबा खुट्टा समातेर मा कि मा गरेर रुन थाले ती जोगी त मा कि मा भनेर रुन थाले।
ए कस्तो कस्तो
अनि पछि हाम्रा हात सात सबै खोलिदिए।
खोल्यो।
खोलेपछि अनि पछि उनले पागल बाबाले भनेपछि अनि त्यो बलि चढाउनु छोडे।
ए त्यहाँ बन्द भयो।
उनको त्यो अष्टधातु कि पारसको के एउटा 12 किलो वजनको शिवलिङ्ग बनाएर रहेछन् तिनले, त्यो बैरागी साधुहरूले चोरिदिएछन्।
ए
त्यहाँदेखि उनले चाहिँ जो पनि भुले भड्के साधु सन्त आउँछ बास बस्छ त्यसलाई बलि चढाउने, नरबलि चढाउने, त्यो व्रत राखेका रहेछन्।
नरबलि। ओहो,
त्यहाँदेखि उनले छोडे क्या त्यो गर्नलाई,
भनेपछि पागल बाबा गएपछि त्यो विधान तोडियो, तोडियो, छोडे।
तोड्यो, त्यो उनले छोडे। तिनको नाम सिद्धबली कामराज नेपाली रहेछन्, नेपाली रहेछ सिद्धबली कामराज भन्ने तिनको नाम रहेछ, त्यो छोडे।
ए नेपाली नि।
अनि मैले भोलिपल्ट हामी हिँड्यौँ त्यहाँबाट र मैले सोधेँ उहाँलाई, म विभूति काका भन्थेँ, मैले काकु भन्थेँ, काका तपाईँले के गर्नुभयो त्यो खुट्टा समात्यो भने, मैंने कुछ भी नहीं किया, काली को बुला के अपना बॉडी में ले आ दिया, वो साला साला ये साला भाइ कालीलाई बोलाएर बडीमा ल्यायो, त्यसले काली देखेको मलाई डरायो।
कस्तै फरक हो, त्यही त अचम्मको।
यो साधकहरूको हेर्नु चाहिँ तालमा। अनि त्यो भएर उनको त्यो त्यसरी हामी बद्रीमा गएर बस्यौँ। झन्डै 15-16 दिन बसेपछि मलाई भित्रबाट ज्ञान भयो। बद्री त्यागको क्षेत्र हो। त्यहाँ चाहिँ कस्तो हुन्छ, हिमचन्द्र क्षेत्रमा जाँदाखेरि त्यागको भावना आउँछ, यी माया मोह जाल जाल साल सब टुट्छ। त्यो भावना भित्रबाट क्लियर भएर आइसकेपछि अनि बल्ल अहम ब्रह्मसीको ज्ञान हुन्छ त्यहाँ। त्यो बसेर ज्ञान भइसकेपछि अनि त्यहाँबाट हिँड्यौँ, पैदल हिँड्यौँ हामी, भिख माग्दै भिक्षा माग्दै, धेरै भएको बाँडिदिइहाल्थे।
ए
यिनीहरू आफूले सातु बोकेको थिए, त्यो सातु सातु मुछ्यो खायो हिँड्यो होइन। कहीँ कहीँ बस्यो, बस्ने ठाउँ केही हामीलाई न लजमा बस्नु छ न धर्मशालामा बस्नु छ।
अनि त्यो कालमा चाहिँ ओशो रजनीशको केही फैलिसकेको थिएन उहाँ त? हजुरहरू के थियो? अनि उहाँ गुरुजीसँग हजुरको त्यो चर्चा हुँदैन थियो
फैलिसकेको थियो, फैलिसकेको थियो त कुरा गर्दैन थिएँ,
ओशो रजनीशको बारेमा के पनि गर्नुहुन्न थियो?
फैलिसकेको थियो।
ए
हाम्रो त गुरु हुँदाखेरि गुरुले अलिअलि गर्नुहुन्थ्यो, उसोले यसो उसो हो जस्तै यो रजनीशले भन्थ्यो, उसो थिएन, रजनीश थियो, गुरुले भन्नुहुन्थ्यो
ए ए रजनीश, रजनीश अँ। ए अरू उहाँ पागल बाबाले चाहिँ हजुरसँग के पनि गर्नु भएन?
भने।
ए
अनि त्यस पछाडि हामी त्यसरी नै गर्दै भिख माग्दै भिक्षा माग्दै हिँड्दै, पैसा कहीँ धेरै भने कोही गरिबलाई दिइदिने, कसैले मोटरमा चढाएर लैदिन्थे अलिक परसम्म, कहाँ के चलचले बाबा भन्छ, कसैले दक्षिणा दिन्थे, के गर्थे। त्यसरी हिँडेर हामी यहाँ द्वारिका आएर द्वारिकामा बस्यौँ।
द्वारका।
द्वारका ऐश्वर्यको क्षेत्र हो,
ए
भगवान्ले त्यहाँ ऐश्वर्य क्षेत्र बनाउनु भएको त्यहाँ द्वारका।
हजुर हजुर,
किन भगवान्ले भोग गर्न पाएनन् नि, राजाको छोरो भए पनि जेलमा जन्मेछलाई गाई गोठालासँग गोठाला भएर बसे नि त, त्यो ऐश्वर्यको लागि त्यो बनाए, द्वारिका बनाए।
भएन।
त्यस पछाडि त्यहाँ पनि ज्ञान भइसकेपछि फेरि हामी हिँडेको हिँडै रामेश्वर पुग्यौँ।
ए रामेश्वरम।
रामेश्वरै पुग्यौँ, चप्पल सप्पल चुडिएर खाली खुट्टा सब घाउ भएर के भएर कति कति ठाउँमा दर्शन गर्दै कति मसान घाट कति कति बस्दै हिँडेको
ए कति सान्निध्यता पाउनुभयो पागल बाबाको? कति सँगै बस्नुभयो?
9 महिना
9 महिना सँगै बस्नुभयो सँगै? ओहो।
सँगै सँगै सुत्ने खाने। अचम्म कुरो, पैसा पनि थिएन के पनि थिएन, जहाँ बास बसे पनि बेलुका खाना आउँथ्यो हामीलाई, कहाँ आउँथ्यो थाहा छैन, मसानमा बस्दा पनि खाना आउँथ्यो।
ए अनि उहाँले चाहिँ हजुरलाई उपदेशना केही ज्ञानहरू केही गोप्य कुराहरू के बताउनुहुन्थ्यो पागल बाबाले?
धेरै कुराहरू भन्नुहुन्थ्यो, अब त्यो धेरै कुराहरू छन् हो कि गोप्य कुराहरूमा।
ए हजुर।
अनि त्यस पछाडि हामी रामेश्वर आयौँ, रामेश्वरमा बस्यौँ, रामेश्वर ज्ञान भएपछि फेरि मद्रासको बाटोबाट फेरि जगन्नाथ आयौँ।
जगन्नाथपुरी।
जगन्नाथपुरीमा आइसकेपछि फेरि त्यहाँ पनि साधना गरियो। गरेर जब मलाई त्यहाँ ज्ञान प्राप्त भयो, त्यो चाहिँ भोगको क्षेत्र हो। जुन रामेश्वर चाहिँ तपाईँको त्रेतायुगमा भगवान् रामले आफ्नो कर्मक्षेत्र बनाएको ठाउँ हो।
हजुर।
अब यो चाहिँ जगन्नाथपुरी चाहिँ भोगको क्षेत्र हो। त्यो ठाउँमा धेरै भोग, त्यो जस्तो व्यवस्था भोगको कहीँ पनि छैन। भगवान्लाई जुन भोग चढाइन्छ त्यो क्षेत्र हो, त्यहाँ गऱ्यौँ। त्यस पछाडि नीलाचल कुटीरमा लिएर जानुभयो उहाँले मलाई, त्यो निगमानन्द परमहंस निगमानन्द सरस्वतीको नीलाचल कुटीरमा लानुभयो।
ए हजुर
त्यो लाँदाखेरि त्यो आश्रममा जाँदा त मलाई सबै मलाई थाहा भएको कुरोहरू मैले देखेँ।
हजुर।
त्यो सबै म आएको थिएँ, बस मैले यो यहाँ यहाँ छ, यो त्यो यहाँ छ, मलाई सबै ज्ञान भयो।
ए पहिल्यै आइसक्नु भएको कुरा?
सबै मलाई प्रत्यक्ष ज्ञान भयो।
ए
अनि मैले उहाँलाई भने यो के हो, यो त म सब चिने जस्तो हुन्छ, आज यहीँ बस म तँलाई बताउँछु भन्नुभयो। त्यहीँ बस्यौँ। अनि राति उहाँले एकान्तमा गएर बसेर उहाँले के आह्वान गर्न थाल्नुभयो, भरे निगमानन्द आउनुभयो। निगमानन्दसँग कुरा भयो, हुँदाखेरि बतायो निगमानन्दले, मेन भएको के रहेछ भने म निगमानन्दको अंशले जन्मेको रहेछु, म
ए निगमानन्द सरस्वतीको अंश।
एक अंशले जन्मेको रहेछु म।
त्यही भएर मलाई ज्ञानको कुरा धेरै पहिलादेखि आउने कारण त्यो रहेछ,
अनि वेदान्तमा पनि हजुरको त्यो रुचि भएको कारण त्यो रहेछ।
त्यो त्यसरी रहेछ। अनि उहाँले भन्नुभयो एक अंशले जन्मेको त उहाँको जुन पत्नीसँग जुन उहाँको प्रेम थियो, सुदान सुबाला भन्ने पत्नी, पत्नी सत्नी सब छोडेर हिँड्नुभएको, पत्नी पहिला मरेपछि वैराग्य चलेर हिँड्नुभएको उहाँ।
हजुर।
अनि उहाँले जुन पत्नीको सन्तान जन्माउने इच्छा पूर्ण नभएकोले अनि मैले उनको इच्छा पूर्ण गर्नलाई म एक अंशले त भएर जन्मेको भन्नुभयो भनेर भन्नुभयो त उहाँले मलाई।
ए
गर्दा जुन यो मेरी पत्नी हो नि, यो सुदान सुबाला थियो पूर्वजन्ममा।
हजुर। ओहो यस्तो।
अनि त्यो कुरा मलाई ज्ञान भयो, बल्ल भयो, त्यो भएर मलाई प्रष्ट भयो। उहाँले भनेदेखि सब प्रष्ट भयो भन्नु, त्यो चाहिँ भयो, त्यसो भयो। त्यसपछि हामी कलकत्ता आयौँ, कलकत्ता बनारस आयौँ। अनि बनारसमा त्यहाँ होली, यो चैते दसैँको बेलामा त्यहाँ बनारसमा नाचगान हुँदो रहेछ मणिकर्णिका घाटमा, होली खेल्दा रहेछन् खरानीले। त्यो अकबर राजाको पालामा मानसिंहले त्यहाँ राजा मानसिंहले त्यहाँ यो मणिकर्णिका घाटमा नाचगान गर्नुपर्छ भनेर भनेको रहेछन्। भन्दा कोही पनि नमान्ने मसान घाटमा गएर नाचगान गर्दा अनि नगरवधुहरू वेश्याहरू उनले मानेछन् अघि गर्दाखेरि अनि त्यहाँ नाचगान हुन्छ, नाचगान हुन्छ, होली खेल्छन् खालि मसानको खरानीले।
नमाने अँ। ए
त्यहाँ त रमाइलो हुन्छ त,
है अहिले पनि हुन्छ?
अहिले पनि हुन्छ, अहिले पनि हुन्छ।
अहिले ए
त्यो रहेछ। उनीहरू फेरि अब जन्म नहोस् यो कर्म भनेर तिनीहरू त्यो गर्दा त्यो रहेछ।
नहोस् भनेर ए संस्कार एउटा आफ्नो परम्परा उनीहरूको।
त्यहाँ हेरियो। त्यहाँबाट फेरि कलकत्ता आयौँ। कलकत्ता आएर हामी बेलुर मठ, दक्षिणेश्वर मठ अनि परगना 24 परगना गयौँ।
काली मन्दिर। हजुर।
त्यो के गर्यो भन्नुहुन्छ भने त्यो लोकनाथ ब्रह्मचारीले
लोकनाथ ब्रह्मचारी हो। अस्ति म कलकत्ता जाँदाखेरि पनि ऊ चाहिँ देखेँ।
के भन्यो भने, लोकनाथ ब्रह्मचारीले के भन्यो भने हिरिङ सतितैको वर्म भन्यो, यो मन्त्र म सबैलाई दिएर उद्धार गर्दैछु भने। अनि यिनले पागल बाबाले के भन्यो भने रिङ त प्रकृति हो, रिङ भनेको प्रकृति मन्त्र हो नि, रिङ त प्रकृति भयो, अनि कसरी तैँले त्यही त्यो सतीतैको वर्ममा पुऱ्याउँछस् त?
प्रकृति प्रकृतिले
प्रकृतिको मन्त्र लिएर तैँले वर्ममा कसरी पुऱ्याउँछस् भन्दाखेरि मुतेर यसरी छ्यापिदियो मेरै अगाडि ब्रह्मचारीले उसलाई
कसरी त्यो लोकनाथ ब्रह्मचारी ए पागल बाबालाई
पागल बाबालाई मुतेर छ्याप। जिद्दी खालका मान्छे हो नि, तपाईँले के भन्नुहुन्छ उल्टो बोल्ने खालका हुन् क्या यिनीहरू, त्यो पागल बाबा भनेको यिनलाई उल्टो उल्टो लाग्ने, उल्टो उल्टो भन्ने कल्याणको लागि त्यस्तो गर्ने त्यस्तो गर्ने।
हो है ए ए लगाइदिने। तर जगतको कल्याणको लागि त हिँड्नु भएको।
अनि पछि हामी त्यहाँबाट हिँड्यौँ भने उसको चेलाले भन्यो मेरो गुरु पागल हो, तपाईँ नरिसाउनुहोस्, यस्तै छ ऊ भने। त्यस्तै गऱ्यो भने उहाँले मलाई बताउनु भयो। अनि उहाँले बनारसमै हुँदा उहाँले भन्नुभयो त्यो तेर्लुङ्ग स्वामीको नाति शिष्य त्रिफुलुङ्ग स्वामीसँग उहाँले दीक्षा लिनुभएको रहेछ।
तैलङ्ग स्वामीको
तेर्लुङ्ग स्वामीको नाति शिष्य त्रिफुलुङ्ग स्वामी, उसबाट उनले सन्यासको दीक्षा लिनुभएको रहेछ, के अरे सन्यासको विरोचन भन्दो रहेछ, के भन्छ विरोचन दीक्षा लिनुभएको रहेछ।
स्वामी ए विरोचन ए
र उसलाई यो के अरे यो कौपिन पनि दिएको रहेछ उसले होइन।
ए
त्यो कुरा गर्नुभयो, म छक्क परेँ। म पनि मैले भने तेर्लुङ्ग स्वामी त हो, नाङ्गे हिँड्नुहुन्थ्यो उहाँ, 250 वर्ष बाँच्नुभयो।
एकदम
अनि गङ्गाजीमा गाई पारिपट्टि गएका गाई गोरु घाँस काटेर गोठालाहरू बाढी आउँदा तर्न नसक्दा आफ्नो लिङ्गको पुल बनाइदिन्थे, त्यही लिङ्गमा चढेर मान्छे सबै आउँथे अरे भनेर मैले सुनेको थिएँ।
है
भनेपछि तपाईँ उसको नाति शिष्यको शिष्य भने तपाईँको नि त हुनु पऱ्यो नि त, के बनाउनु सक्नु पऱ्यो नि त भने मैले केही शब्द बोलेको म जिद्दी नै थिएँ म पनि त्यति बेला। भनेपछि उहाँले के भन्नुभयो भने अरूलाई देखाउँदैन बाबा, तँलाई देखाउँछु बाबा भन्नुहुन्थ्यो मलाई, विष्णु बाबा म देखाउँछु बाबा भन्नुभयो।
ए देखाउँछु नि भन्नुभयो।
सटै लुङ्गी लाउनु, कोट सटु के लाउनु, लुङ्गी लाउनु भयो, त्यो उचाल्नु भयो त्यही धोती, त्यति सानो छ उहाँको है। हेर भनेर हेरिरहेको छु, गर्दा गर्दा बढेर यति लामो भयो,
ए साक्षात् दर्शन पाउनुभयो।
लामो भए चाहिँ मैले समातेर ढोकिदिएँ जय होस् भनेर।
ए
त्यस्तो हुँदो रहेछ भन्ने कुरो थाहा भयो। त्यो उहाँसँग मैले साक्षात्कार भएको।
अनि उहाँसँग मैले धेरै कुराहरूको ज्ञान भयो। मैले उहाँलाई सोधेँ पनि, तपाईँ तिलकुमार ब्रह्मचारी हो भनेपछि तपाईँको जब कुण्डलिनी जाग्दा तपाईँलाई के भयो मलाई भन्नुहोस् त, नढाँटी भन्नुहोस् त, अकस्मात कुण्डलिनी जाग्दा के भयो त भन्दा उसले भने नभन् बस्नुभयो, म झन्डै बौलाइन।
ए त्यस्तो भन्नुभयो है?
कारण पिया कारण पिया रक्सी, कारण पिया कारण पिया ब्रह्मपुत्रमा हात फाल्नु भयो अरे कतिचोटि। ब्रह्मपुत्रमा हात फाल्दा नि मरिन भन्नुहुन्छ।
त्यत्रो न है, त्यत्रो ब्रह्मपुत्र नदी अनि
ब्रह्मपुत्रमा हात फाल्दा नि म मरिनँ, पछि म आफै ठिक भयो। त्यही ज्ञान गर्दा गर्दै मलाई थियो। अनि उहाँले धेरैजनासँग दीक्षा लिनुभएको रहेछ।
ए
त्यहाँ उहाँको टाइटलहरूमा आहुल बाहुल साई दरबेश सर्वेश के के हो के के उहाँको। अनि त्यस पछाडि कामाक्षामा मलाई उपाधि दिलाउने उहाँ नै हो, उहाँले गरेर मलाई कामाक्षामा उपाधि दिलाएको होइन।
उहाँ नै हो। ए ए
त्यस पछाडि अनि उहाँले जुन हाम्रो यो गायत्री मन्त्र हामी 24 अक्षरको भन्छौँ नि, विश्वामित्र प्रणीत गायत्री, त्यसको विषयमा मेरो शिष्य हुनुहुन्छ विराटनगरमा भूपू प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको छोरा जनक रिजाल भन्ने, ले उहाँलाई सोध्यो क्या, यो गायत्री मन्त्रमा के माला मन्त्र हुन्छ कि हुँदैन भनेर सोध्यो।
हजुर हजुर
उनले माला मन्त्र हुन्छ भने, सुन्छस् भनेर उहाँले 1.5 घन्टा करिब लगाएर भन्नुभयो।
1.5 घन्टा।
त्यो मैले त्यो सारौँला भन्दा भन्दै उहाँ हिँड्नुभयो, भोलिपल्ट तर सार्नै पाइएन।
ए
1.5 घन्टा लाएर बोल्नु भन्नुभयो। त्यो गायत्रीको माला मन्त्र पनि हुँदो रहेछ, अहिलेसम्म कसैलाई थाहा छैन। त्यो साधु सन्तहरूसँग रहने कुराहरू हो नि, दुर्लभ चिज हो।
दुर्लभ हो यो काम।
जस्तो भनौँ न, बनारसमा धन शमशेरले हाम्रो मेरो गुरुजीलाई दिनुभयो बृहत शक्ति कपुर, बृहत शक्ति कपुर दिनुभयो मेरो गुरुजीलाई। अनि गुरुजीले चाहिँ उहाँलाई रजस्वला तोत्र दिनुभयो, आदान प्रदान भयो। यो त्यो खोजेर पाउने कुराहरू छैन होइन, त्यस्तो हुँदो रहेछ साधकहरूको एक आदान प्रदान हुँदो रहेछ। अनि त्यो भयो भयो, त्यस पछाडि मसँग भेटै भएनन्। अनि म उहाँलाई कति खोज्थेँ, कतिचोटि कामाख्या जान्थेँ, सोध्थेँ। अनि हाम्रो गुरुजीको यहाँ डाक्टर मुक्तिनाथको घरमा पनि जान्थेँ, म त बर्मलिन भइसक्नु भएको थियो। अनि त्यहाँ मैले छोरालाई सोध्थेँ, आया था कहाँ आश्रम बनाया बोल रहा था, पागल है पागल है भन्छ। उसले पनि राम्रो न
भनेपछि उहाँको शरीर अब हजुर
मेरो सुन्न पत्ता लगाउन नसकेर त्यो मेरो चेला मैले लर्ड श्री गुरुङ भन्ने त्यहाँ अस्ट्रेलियामा छ भनेर, जसले सर्वमान्य तन्त्र चलाइरहेछ भनेर होइन यहाँ।
ए
अनि उसले कम्प्युटरमा खोज सर्च गर्दाखेरि भेटेछ।
ए
भेटेपछि अनि फोटो पठाइदियो, यो हो कि होइन भनेर। मैले हो भने, माथि छ।
फोटो छ यहाँ? ए ल हस् खिचौँ।
मैले भने उहाँ नै हो भनेर मैले भने। अनि उहाँलाई आश्रम रहेछ उहाँको मिर्जापुरमा,
मिर्जापुर। ए अँ अँ
बनारसको मिर्जापुरमा आश्रम रहेछ, लालु यादवले बनाइदिएको रहेछ।
ए
लालु यादवलाई उहाँले 6 वर्ष कि 7 वर्षको उमेरमा दीक्षा दिनुभएको रहेछ। लालु यादवले आएर त्यहाँ पूजासुजा गरेको आजतकले खिचेको पनि रहेछ। र उहाँको बर्मलिन 2017मा उहाँ जानुभएछ, 17मा जानुभएछ।
ए भर्खरै हो? ए 7 वर्ष 7.5
450 वर्ष बतायो उसले आजतकले बताइदिएछ उहाँको विषयमा। त्यति हो मैले जानेको।
जानु।
अब उहाँको अब कहिले भेट हुन्छ थाहा छैन। म चाहिँ जहिले पनि ध्यान गर्थेँ, उहाँलाई धरतीमा हुनुहुन्छ नमस्कार त, जहाँ गए पनि नमस्कार त गर्थेँ।
नमस्कार सर।
गर्दा गर्दा फोटो चाहिँ भेटियो। अनि उहाँ त्यो भेटियो। अनि मेरो निर्विकल्प समाधिको विषयमा भनौँ, म कामले म लुम्बिनी आएँ, विराटनगरमा बस्थेँ, लुम्बिनी आएँ। बुद्धको शान्ति तान्नु पऱ्यो भनेर 3 दिन म लुम्बिनीमा बसेँ। त्यसपछि फेरि भैरवमा आएँ। भैरवमा हाम्रो बर्मेलीहरू थुप्रै छन्, चिनेकोहरू भनेर बस्यो। बसेपछि एकजनाले मलाई के भन्यो भने, तपाईँ यहाँ बुटोल जानुहोस्, त्यहाँ सिद्ध बाबाको पीठ छ, बहुत राम्रो ठाउँ छ, जानुहोस्, तपाईँलाई राम्रो हुन्छ भने।
ल
अनि म त्यहाँ सिद्ध बाबा पीठमा आएँ। त्यहाँ आएर अनि मलाई त्यो जप गर्न मन लाग्यो, कुर्ता सुर्ता खोलेँ, बसेर पद्मासन लगाएर मन्त्र सन्त्र जपेँ निकै बेर। जपिसकेर बसेको थिएँ। त्यहाँको पुजारीले आएर मलाई फलफुल दिनुभयो पुजारीले।
प्रसाद।
मैले नमागिकन पाएँ नि, नमागिकन पाउनु भनेको त ठुलो कुरो हो नि, त्यहाँ मन्त्र सिद्ध भयो भन्ने हो नि त, होइन के।
ए ए ओहो साक्षात्।
अनि एकजना बुढा नेपाली साधु आयो, सेतै फुलेको अलगा गोरा। उसले आएर मलाई के भन्यो भने, मैले आज सपना राम्रो देखेको थिएँ, कुनै आध्यात्मिक पुरुषसँग भेट हुन्छ जस्तो लागेको थियो मलाई। हजुर आउनुभयो, म हजुरलाई टिको लाएर दक्षिणा गर्छु है, नाइ नभन्नुहोस् है भनेर मलाई टिको लाएर दक्षिणा दिनुभयो मलाई। मैले भने म त यहाँ त बसेको जब सिद्ध भयो मेरो त मनमा, उहाँलाई म भेटेर दस सिद्ध भयो होइन, दक्षिणा दिनुभयो।
त्यही त।
अनि त्यहाँ आध्यात्मिक कुराहरू हुन थाले, मान्छे आए बसे। अनि कुराहरू मैले गर्दाखेरि सबै खुसी भएर पुजारीहरू के भन्यो भने हजुर यहीँ बस्नुहोस्, कोठाहरू पनि छ होइन, शनिबार यहाँ भिडभाड हुन्छ, भक्तजन आउँछन्, अझ शोभा बढ्छ, हजुर जस्तो व्यक्ति बस्नुपर्छ यहाँ भन्दा मैले भने होइन म त गृहस्थ मान्छे हो, गृहस्थ भएर के हो भन्दा होइन म सक्दिनँ, भ्याउँदिनँ, मेरो काम अर्कै छ भनेर म बसिनँ। अनि त्यहाँ ती बाबासँग कुरा गर्दाखेरि उनी वैदान्तिक सन्यासी रहेछन्। उनी
वेदान्तिक सन्यास ज्ञान मार्गी।
वेदान्तिक सन्यासी ज्ञान मार्गका रहेछन्। अनि ती नेपाली बाबा 90-95 वर्ष उमेर पुगिसकेका। अनि मैले उहाँलाई भने मैले सप्रज्ञात समाधि पनि गरेँ, असप्रज्ञात प्रज्ञात समाधि पनि गरेँ, मलाई निर्विकल्प समाधि गर्ने इच्छा छ होइन, हजुरबाट मलाई के प्राप्त हुन्छ भने म निर्विकल्प समाधि गर्छु नि त भन्दा उहाँले भन्ने फर्केर आइँदैन, गाह्रो छ, गाह्रो छ, आइन भने आइन भने क्या मैले।
ए ए दृढ निश्चय हुनुभयो।
मलाई गुरुको एकदम कपडा खुट्टा जाने नि गुरुसँग गइहाल्ने त्यस्तो वैराग्य थियो कि भित्रबाट।
भइरह
भने मलाई पर्दैन, मलाई गुरुप्रति विश्वास छ, मलाई आफ्नो श्रद्धा विश्वास छ मेरो गुरुप्रति, म फर्केर आउँछु, आइन भने आइन केही छैन, हजुरले त्यति कष्ट गरिदिनु पऱ्यो भनेपछि उहाँले मलाई निर्विकल्प समाधिमा जाने प्रक्रियाहरू सिकाइदिनु भयो। उहाँले मलाई नमस्कार गरेर म एउटा कोठामा बसेँ, बाहिर एउटा ताला लगाइदिनु भयो उहाँले है। म त्यो प्रक्रियाले गएँ, म निर्विकल्पमा पुगेँ समाधिमा। जब फर्केर आएँ म होसमा आएपछि अनि काँचो काँचो थाहा भएन पहिला, पछि थाहा भयो। भएपछि झ्याल खोलेर कर ढोका ढकढक गरेँ, उहाँले आएर खोलिदिनु भयो। उहाँले नमस्कार गर्नुभयो। 3 दिनमा फर्केर रहेछु म।
3 दिनमा। ए
उहाँले गर्दा उहाँले मलाई दिएकोले मैले त्यो हाम्रो धन शमशेर जबराले दिएको त्यो बृहत कपुर थियो मसँग, त्यो डायरीले किताब ल्याएर तारेर मलाई त्यो मैले बृहत कपुर दिएँ। उहाँ बडा खुसी हुनुभयो, यसै जन्ममा मैले यस्तो अनमोल चिज पाएँ, प्राप्त गरेँ भन्नुभयो। कत्रो महत्त्व रहेछ हेर्नु त यहाँ त्यो चिजहरूको पाएँ भनेर उहाँ खुसी हुनुभयो एकदम। त्यस्तो साधनामा यो अनेक जति कहाँसम्म गर्नुपर्छ त्यतिसम्म गरिँदो रहेछ।
है अहिले भनेपछि अहिले हजुरको सहज अवस्था हो, सहज अवस्था।
सहज अवस्था
अब अहिले कुनै केही अब साधना गर्नु पनि परेको छैन, अहिले नित्य निरन्तर आफ्नो सहज अवस्थामा परमात्मासँग प्रेमपूर्ण अवस्थामा।
छैन, छैन, सहज अवस्था हो, पूर्ण अवस्था। त्यसै आनन्द एक्लै बसेर कसैले नआइदिनु, नबोल्नु पऱ्यो, बोल्नु नपऱ्यो नि हुन्थ्यो।
अरू नेपाली साधु सन्तहरू जसरी शिवपुरी बाबाहरू, खप्तड बाबा, श्यामचेतन बाबा, कोही योगी नरहरिनाथ, डाक्टर रामनाथ अघोरी,
म कसैलाई भेटिनँ। रामनाथसँग सानो साधक नहुँदाखेरि भेट भयो,
पहिले ए त्यागीनाथ बाबा,
चाइनासँग त घनिष्ठ हो, चुनचुनसँग पनि हो।
ए चुनचुन बाबा भेट्नु। ए हजुर
अब यता आउने भने नि के भने नि त्यो विराटनगरमा थिए रामनाथ ओगरी हो कि, त्यो विराटनगरको त्यो मसान घाटमा कोमा कुटी बनाउने त्यो कोमलकान्त बाबा भन्ने थिए।
हजुर हो, कोमलकान्त, ए
कोमलकान्त खाँ हुन्, खाँ भनेको राजाको जाता जुन खानदान हुन् त्यही खानदानका भारद्वाज गोत्रका हुन्।
हजुर हजुर
उनी पनि इन्जिनियर हुन्, बुढा सिभिल इन्जिनियर थिए।
ए
बुढा पछि त्यहाँ आश्रम बनाएर बसे। अनि यो राजा 46 सालमा बौद्धर लगाएपछि अब मेरो राजाको राज्य जान्छ, म बस्दिनँ भनेर छोडेर हिँडे उनी। उनी त्रिभुवनदेखि लिएर महेन्द्रसँग निकै घुमेका। महेन्द्रको पालामै त्यो शमशानको त्यहाँ एउटा कमिटी गठन गरिदिएका रहेछन्। भूपू प्रधानमन्त्री मातृका प्रसाद कोइराला अध्यक्ष बनाएर अनि त्यहाँबाट तपाईँलाई सचिवमा चन्द्रिका प्रसाद दुवेनी, चन्द्रिका प्रसाद दुवेनी भनेको यो हाम्रो माला सिन्हा हिरोइनको जेठाज्यू चन्द्रप्रसाद दुवेनी।
उता हो
अनि सचिवमा चाहिँ हजुरको त्यही विराटनगर मधुमाराका पण्डित शालिग्राम खनालज्यू हुनुहुन्थ्यो हगि। त्यहाँ पैसा आउँदो रहेछ, त्यो वितरण गर्न त्यो बुढाको नाममा खोलिदिएका रहेछन् महेन्द्र राजाले। पछि त हटिगयो त्यो सबै। अनि त्यहाँबाट ती कोमलकान्त मेरो गुरुको अघोरको दीक्षा लिएको गुरुले, मेरो गुरुले अगोरको दीक्षा लिएको गुरुले उसँग कमलकान्तसँग कुरो बुझ्नु भएन।
यही अघोर पिरकै। ए ए ए अँ,
अनि पछि मेरो नाम चल्यो होइन, नाम चल्यो।
उम्,
अब त्यहाँ अब त्यति बेला चल्यो। अनि त्यहाँ कमलकान्त आए।
उम्,
अरे कुटीमा बसेपछि अब यो हाम्रा शक्ति केन्द्र नारायण दत्तवालाहरू केटाहरू अब कमलकान्त अघोरी बाबा आछन्, अब प्र्याक्टिकल र थ्योरिकल सिक्ने हामी भनेर जान थाले।
उम्, उम्,
अनि मलाई चाहिँ मेरो गुरुआमाले के भन्नुभयो भने त्यो कमलकान्त आछ अरे विष्णु, तिमी नजाऊ है, ठिक छैन भन्नुभयो मेरो गुरुआमाले।
उम्, उम्,
किन कमलकान्तसँग भेटिसकेपछि गुरुले घर छोडेर हिँडेको हुनुभएको रहेछ कि खपर ल्याएर त्यो बेलको बुट्टामा पकाएर खाने, खपर खाने, के गर्ने यताउति गर्दा गर्दै घर छोडेर हिँड्नुभएको रहेछ गुरुजी।
ए ओ अँ अँ अँ
अनि त्यसले 6-7 वर्ष पछाडि आउनुभएको गुरुआमाले दुःख पाउनु भयो नि केटाकेटीले।
अँ पाउनु भयो बिचरा हो।
त्यसले गुरुआमाले नजाऊ है विष्णु ठिक छैन भन्नुहुन्थ्यो, म जाँदिनँ थिएँ।
ए अँ हो अँ
गुरु पनि अब सही कुरा भन्नु, त्यत्रो साधना गरेर पनि म मान्छे कस्तो
गुरुआमाप्रति हजुरको श्रद्धा।
जाँदिनँ थिएँ। अब मेरो चेलाहरू गइरहेको थियो मसान घाटतिर, मेरो चेलो बस्थ्यो शम्भु बाबा भन्ने दारी लट्टा दारी थियो, कालो लुगा लाउने बङ्गाली थियो, त्यही बस्थ्यो।
उम्, उम्,
अनि त्यो खबर पठायो कमलका को हो विष्णु विष्णु भनेको भन्नु।
उम्,
अनि थाहा पाएछ बुढाले, त्यो मेरो नाति शिष्य उसलाई बोलाऊ भन्नु। अनि मलाई आएर केटाहरूले भन्छ गुरुजी बोलाउँदैछन् हौ बुढाले, जान्न भन्नु।
उम्,
जान्न भन्थे। ध्यान गर्न बस्यो, बुढालाई देखेको थिइनँ मैले, बुढाको रूप आउने क्या मलाई, हैरानै परेँ म, हैरान परेँ।
उम्, उम्, ए उम्,
केही सिप नचलेपछि एक दिन जाडो महिना थियो, ज्याकेट स्याकेट ल्याएँ, क्याप स्याप लगाएर गएँ, एक दुई प्याक लगाएर।
उम्, उम्,
पूजा आउने बेला भएको थियो, मलाई ज्वरो आइरहेको थियो।
उम्,
अनि लक्ष्मी पूजामा म जहिले पनि काली पूजा गर्न मसानमा जान्थेँ। अनि जान नसक्ने भए मलाई लक्ष्मी काली पूजा गर्न नआउनु भने जस्तो कि लाग्यो, त्यस्तै त्यत्तिकै बसेँ म लक्ष्मी पूजाको दिन पनि। अनि श्रीमतीले उठाइन्, बत्ती सत्ती बालेर ढल्किरहेको थियो बिस्तारामा।
उम्,
अनि त्यो टेलिभिजनमा आएको रहेछ कवि रामप्रसादको गीतहरू बङ्गालको, आमार साधना तुरिलो आसना मिटिलो माई भन्ने, मेरो साधना सकियो आशा मेटेको छैन आमा, अरू साधना गरौँ जस्तो लाग्छ भन्ने उसले भनेपछि म उठेर सुने।
उम्, उम्, प्यास।
अनि जानु न बुवा मसान भने, जान्छु भने, लु जानुहोस् भने।
उम्, उम्,
उसले के लानुहुन्न, के के पकाएको छ देऊ तिमीले खानेकुरा भने, के के भनेर देऊ, के के चढाउने कुरो म चढाइदिन्छु, म स्वार्थी छैन फेरि, मेरो छोरालाई छोरीलाई भन्दिनँ नि म, तिमी के के भन्नु छ तिम्रो छोराछोरीको लागि भनेर देऊ भने मैले।
उम्, चढाइन्छ। उम्, ए अँ,
अनि मैले लिएर गएँ, मसानमा गएँ, एक ठाउँमा गएर बसेँ, म आफ्नो साधना गरेँ।
उम्,
साधना गरिसकेर खानेकुरो लिएर गएको थिएँ नि, अनि काली काली भनेर तिनचोटि या त शिव शिव भनेपछि कुकुर आउनुपर्छ क्या खानालाई, त्यो कुकुर नि
उम्, ए है
भन्छु आउँदैन,
अँ,
खाना आउँदैन। पहिला त कतिचोटि गर्दा आउँथ्यो, आएन।
उम्,
नआएपछि म पनि आत्तिएँ, मेरो के गल्ती भयो कि, मेरो बुढीको गल्ती भयो कि, यो के भयो भने आँखा चिम्लेर एकदम चिन्तन गर्दै थिएँ।
के भयो? उम्,
यता पनि चाटिरहेको थियो, यता पनि चाटिरहेको छ, केले चाट्छ भने यसरी हेरेको, एकतिर स्यालले चाटिरहेको थियो, एकतिर कुकुर्नीले चाटिरहेको थियो।
उम्, ए अँ, अँ,
कुकुर्नी शमशान भैरवी, स्याल जम्बुको रूपिणी भएको थियो।
अँ, अँ,
मेरो त्यहाँ मेरो काम सक्यो, दुइटैले खाएँ, दुइटैलाई खुट्टामा ढोक्दै गएँ, सँगै गएँ।
अँ,
अनि म गएँ सिधै कुटीमा गएर ढकढक गरेँ, गएर त्यो बुढाले ढोका खोलिदिएँ, आइज नाति, त आउँछस् जस्तो लाग्थ्यो आइछस्।
उम्,
उनी चाहिँ तमो गुणबाट साधना गरेका, उनले परेवाको बलि चढाएछन्, बुझ्नु भएन।
साधना ए ए
त्यसै बलि चढाएर प्रसाद सरसाद बनाएर राखेर तल राखिदिएको छु, आइज त आउँछस् भनेर राखेको छु त्यहाँ, लु खा भने, मलाई खान मन लागेको छैन भने मैले, प्रसाद हो खा खा भने।
उम्, उम्,
अलिकति रक्सी पनि दिएँ, ज्वरो आइरहेको थियो।
उम्,
अनि गफ गर्न थालेँ मैले, वास्तविकता के हो दादु भने क्या।
उम्,
उसले भने, हेर मै हुँ कोमलकान्त अघोरी, मारन मोहन वशीकरण गोजीमा लिएर हिँड्थेँ, गोजीमा लिएर हिँड्थेँ मैले।
उम्, उम्, उम्,
राजा महेन्द्रलाई हो महेन्द्र सुन्नु राजा भन्थेँ, अब आज मलाई माथि जान मन लागेको छ, शरीर छोड्न मन लागेको छ, आमाले बोलाउँदैन, सत्य यही हो भने उनले, हो कि।
उम्, उम्, ए अँ, कस्तो अँ,
यो कुरा गर्दा अनि अर्को कुरा भने, म तँलाई एउटा अचम्मको कुरो देखाउँछु भने क्या, मलाई मेरो अमेरिकन चेलीले सिकाएको भने उनले, मेरो बुढी औँठा हेर भन्नुभयो दाहिने खुट्टाको।
उम्,
मैले उहाँको दाहिने खुट्टाको बुढी औँठामा हेरेको हेरेँ हेरेको हेरेको गर्थेँ, हेर्दा हेर्दै धुवाँ आयो, धुवाँ आएपछि आगो बल्यो।
अँ,
अनि मैले कसरी भयो दादु भनेर सोधेँ क्या।
उम्,
उहाँले मलाई बताउनु भयो, प्राणवायु त्यहाँ पुऱ्याउनु सक्छस् तैँले भने सक्छु भने मैले। लु गर्नु त तपाईँ आशीर्वाद दिनुहोस् बल्ल गर्छु भने।
उम्,
उसले हुन्छ दिन्छु भने। अनि उसलाई ढोगेर मैले आँखा चिम्लेर गरेको, खुट्टा पोलेर खपिसक्नु भएन। मैले सकिनँ दादु भनेर छोडिदिएँ।
उम्,
भन्दा धुवाँ आउँदैछ हेर भनेको आउँदैछ मेरो खुट्टाबाट धुवाँ हुँदो रहेछ, यसलाई कालाग्नि भन्दो रहेछ कि।
काला
बुढासँग त्यस्तो हो हाम्रो सम्बन्ध। त्यो कोमलकान्त यो जुन चाहिँ छ नि हाम्रो डाक्टर त्यागीनाथ अघोरी, भागलपुरको भूमिहार ब्राह्मणको छोरो रहेछ, धनी ब्राह्मणको छोरो, घर छोडेर हिँडेछन्।
हजुर। ए अँ अँ
यी हिँडेर गएर वृन्दावनका खाकी बाबाको चेला भएछन्।
अँ
भएपछि उसको नाम दिए निरञ्जननाथ त्यागी भनेर उनले, ती बाबाले निरञ्जननाथ त्यागी भए।
ए अँ अँ
कहाँ कहाँ घुम्दा घुम्दा कहाँबाट खप्पर पाएछन्।
अँ
खप्पर लिएर आएपछि कोमलकान्तसँग उ गरेछन्, महाशङ्ख पात्र भनिन्छ।
अँ
महाशङ्ख पात्रको गुरु चाहिँ कोमलकान्त, उसको
ए त्यागीनाथ बाबाको अँ अँ गुरु अँ
बाबाको महाशङ्ख पात्रको गुरु नि। अनि त्यही कुटीको पछाडिपट्टि रामनाथ अघोरी बस्थे,
ए हाम्रो डाक्टर रामनाथ अघोरी।
त्यहाँ बस्थे, त्रिगुण यज्ञ कुण्ड बनाएको थिए।
अँ अँ अँ
अनि त्यहाँ गर्दा गर्दा डाक्टर रामनाथ अघोरीसँग यो प्रभावित परे त्यागीनाथ, उनीसँग गए। त्यति बेला ब्रिटिसको राज्य थियो इन्डियामा। अनि उनीहरूले कहाँ सर्टिफिकेट बनाए, पछि गएर डाक्टर भए,
भयो। होइन, यहाँ होमियोप्याथीको अस्पतालै खोल्नुभयो नि उहाँले।
आयुर्वेदिक। अनि त रामनाथ अघोरीले खोलेको।
हो, रामनाथ अघोरीले त।
रामनाथ त रामनाथको त गद्दीहरू इन्डियामा थुप्रै छ।
हो छ एकदम।
इन्डियामा जति काला लुगा लाएर आउँछ नि नेपालमा, रामनाथ अघोरीका चेला हुन् भन्छ त होइनन् नि।
हो। ए अहिले होइन है।
अनि त्यागीनाथहरूसँग त मेरो बच्चैदेखि चिनाजानी।
हजुर।
त्यागीनाथले भने पनि त यहाँ एकचोटि, यो विष्णु यति सानो पाताले लुते केटो थियो, म यत्रो यही बुढो भयो, म मेरो उमेर कति भयो भन्थे बुढाले। त्यागीनाथसँग राम्रै थियो,
अस्ति कहिले शरीर छोड्नु भएको कति भयो त्यागीनाथ बाबाले त?
2-3 वर्ष होला त्यागीनाथसँग त्यस्तो।
अँ धेरै त भएको छैन, पशुपतिनाथ पनि भयो।
अनि त्यो ढडङ्गिया हो बुढा, अलिक रिसा हुन्।
उहाँका शिष्यहरू त अहिले पनि हुनुहुन्छ, त्यागीनाथ बाबाका शिष्य?
शिष्यको त त्यही उयो हो, त्यही मोहन हो तामाङ, मोहन तामाङ हो।
हजुर हजुर।
अरू त सब नाटकै थिए। मोहन तामाङ त्यो सही शिष्य हो।
ए उहाँसँग नि मैले अन्तर्वार्ता दिव्यपुरीमा गरेको छु त्यो।
त्यो अब रामनाथ अघोरीका शिष्यमा अर्को एकजना कान्छो शिष्य चाहिँ त्यो ठुलो त्रिशुल गाड्ने क्या त भक्तपुरमा
उहाँ अहिले भर्खरै गाड्ने, अहिले गाड्ने कि पहिले?
खरीपाटीतिर पहिले गाडेको
ठुलो त्रिशुल गाड्ने। ए हाम्रो काली बाबा, उहाँले शरीर छोडिसक्नुभयो।
काली बाबासँग त्यही रामनाथको त्यागीनाथको वर्षीको बेलामा भेट भयो मसँग, 32 वर्ष पछाडि भेट भएको।
हो। ए उहाँले शरीर छोड्नुभयो उहाँ।
उहाँसँग मेरो घनिष्ठ हो, 32 वर्ष पछाडि भेट भएको।
ए उहाँले पनि शरीर छोड्नु।
उहाँहरू म हामी सँगै उहाँ तारापीठमा बसेको थियौँ, एक महिना जति सँगै बसेको बङ्गालको तारापीठमा, बामा चेपावालामा हामी सँगै साधना पनि गरेको थियौँ उहाँसँग।
ए हजुर। ए हस्।
मेरो सङ्गत चाहिँ धेरै भनौँ न, मेरो धेरै सङ्गत चाहिँ दारू पिउने बाबाहरूसँग मात्रै भयो, अगाडि छोरी अब अरूसँग भएन है मेरो।
अहिले हजुर जे भए पनि सहज अवस्थामा हुनुहुन्छ अहिले, सहज अवस्थामा होइन?
सहज सहज सहज
यही त हजुरका जुन अनुभूतिहरू भए अहिले चाहिँ हजुर अब अन्त्यमा यो निष्कर्षको रूपमा अन्त्यमा कोही दिव्यपुरी टिभी हेर्ने तन्त्र साधना गर्न मुमुक्षु चाहना गर्ने साधकहरूलाई के क्षमता लिएर तन्त्र साधना गर्न जानुस् भन्नुहुन्छ कि घरमै साधना गर्नु भन्नुहुन्छ कि अन्त्यमा थोरै हजुरले संक्षेपमा?
कुरो के छ भने मानिसको उनीहरूको अवस्था हेरेर हुन्छ, अवस्था हेरेर उसलाई म राम्रो किसिमले गाइडलाइन दिन सक्छु होइन, गाइडलाइन दिन सकिन्छ। जस्तो अब भनौँ न, मान्छेले मसानमा राति नै जानु भन्ने छैन, दिउँसो गएर पनि जप्दा हुन्छ। किनकि आत्मशक्तिको शक्तिको उपासना हो नि तन्त्र साधना। शक्तिको उपासना जहीँ त्यहीँ जागृत हुँदैन।
ए
आत्मशक्तिको विकास गर्नको लागि संसारमा जानै पर्छ।
त्यो शमशानमा जानलाई क्षमता चाहिएला नि त।
दिउँसो गएर गुरुलाई दिउँसो जानु पऱ्यो नि त, आत्मशक्तिको विकास हुन्छ।
हो, सुरुमा दिउँसो जानु पर्यो।
त्यो ठाउँ नै त्यस्तो आत्मशक्तिको विकास हुन्छ।
गुरुसँग दीक्षा लिएर जाने कि के अनि मात्रै जाँदा राम्रो?
दीक्षा लिएर गुरुसँग केही दीक्षा लिएर जाने त्यसै गरेर त केही मतलब भएन।
त्यो
गुरुले बताउँछ नि, बताइदिन्छ नि यसरी गर्नु, आफ्नो अब कसरी सुरक्षा गर्ने त आफूलाई, बडीलाई सुरक्षा गर्ने तरिकाहरू छन्।
माध्यम तरिका
अब लासमाथि साधना गर्न नि गाह्रो छ मान्छेलाई, जस्तो लासमा साधना गर्ने इच्छा छ कसैलाई, साधकलाई लास त पाउन गाह्रो पर्छ।
पाइँदैन।
कोही आफ्नै जाने चिनेका मान्छे मर्छन् नि, त्यहाँ गएर बान छुन गर्नलाई सघाउन थाल्यो, मनमा नै मन्त्र जप्दिएको, के जप्ने भने गुरुले सिकाइदिन्छ।
ए ए
त्यो पनि त सिद्धि भयो नि त, लासलाई छोएर जपिएन त।
ओ त्यो गुरु दीक्षा लिएर त्यो चाहिँ दृढ हुनु पर्यो पहिला, दृढ त्यत्तिकै त मान्छेले त्यो हावातालमा त गएर भएन।
के मन्त्र जप्ने भने नि छ नि त, त्यो लास बान छुन गर्दै पनि त्यो छुँदै
हो, चाहियो नि त। ए त्यो अहिले पनि गर्छन् गुरुदेव? अहिले पनि यस्तो गरिरहेको हुन्छन्, गर्छन्?
निकालेको, मैले निकालेको, हामीले निकालेको फर्मुला त्यो सजिलो भयो नि त बान्छुन गर्दा बोक्न ओर्न
ए त्यसले साधकको लागि राम्रो भयो त, रूपान्तरण भएको छ?
राम्रो हुँदैन त, राम्रो हुन्छ त, राम्रो हुन्छ नि, राम्रो हुन्छ नि।
ए राम्रो भएको छैन एकदम। ए कस्तो राम्रो।
त्यो एनर्जी आउँछ, एनर्जीको आदान प्रदान त हो नि, शक्तिको आदान प्रदान। नारीहरू छन्, आइमेहरू छन् कामाख्यामा, तल नाङ्गे नाङ्गे बस्छन्, कपाल भिजाएर मसानमा बसेर आइमेको मुख हेर्न सकिँदैन, त्यही तारापीठमै सकिँदैन अनुहार हेर्न। ती आइमे सादाहरू यहाँ ल्याएर 50वटै ल्याएर होलिदिनु भने काठमाडौँ तल्कै मचाइदिन्छन्।
भनेपछि यो कार्यक्रमको निष्कर्षको रूपमा हामीले जुन यो तन्त्रको यो अघोरनाथ पीर जुन छ नि, हजुरको यो तन्त्र युग रत्न हजुरले पाउनु भएको छ नि, यसको अन्तिम जे जे गरे पनि अन्तिम लक्ष्य भनेको चाहिँ भगवानप्रतिको प्रेम र एकता नै हो, त्यति नै होइन।
हजुर, एक त ब्रह्म प्राप्ति हो, ब्रह्म
यसको लक्ष्य चाहिँ साधक क्लियर हुनु पर्यो।
साधना किन
साधकको लक्ष्य भनेको चाहिँ त्यही नै मात्रै हो।
त्यही हो, ब्रह्ममा लिनु हुने, ब्रह्म प्राप्ति गर्ने हो, त्यति अरू केही होइन।
हजुर, त्यति नै हो, केही होइन।
जे जे नाटक गरे पनि अन्त्य त त्यही हो,
गरे पनि अन्त्यमा भनेको त्यो नगरिकन मान्छेको पार पाउँदैन।
हुँदैन हुँदैन। तन्त्रमा जसरी पनि तेरो भित्र शक्तिले जग्गा भन्छ नि, जसरी कुन शक्ति जाइसकेपछि तपाईँ क्लियर भइगयो नि, त्यहाँ त तपाईँलाई त मतलब हुँदैन नि।
सही।
पाप धर्म सर्म गर्ने केही मतलबै हुँदैन नि। तर पाप मानेन पापमा लाग्छ, धर्म माने धर्म लाग्छ, नमाने चाहिँ के हुन्छ, के लाग्छ?
हस् हस्, यो ठिक हुन्छ, सदुपयोग गर्नु पऱ्यो।
नचाहिँदो नगर्नु, सबै ठिक भइहाल्छ,
अघि हामीले भने जस्तो सदुपयोग गर्दाखेरि सबै ठिक।
सदुपयोग गर्दा भइहाल्छ।
हस्, हजुरसँग यो 1-1.5 घन्टा हामीले यो दिव्यपुरीमा, हुन त अघिल्लो अङ्कमा पनि 3वटा अङ्क बनाएका थियौँ, यो अङ्कमा पनि 1.5 घन्टा सत्सङ्ग गर्न पाइयो। धेरै धेरै आभारी छु। अन्त्यमा दिव्यपुरी टिभीलाई
राजेन्द्र बाबु र दिव्यपुरी टिभीलाई पनि धेरै धेरै धन्यवाद, कमसेकम मेरो प्रचार गरिदिएकोमा र अरूले पनि ज्ञान सुन्न पाए। र राम्रो साधकहरू आउन चाहन्छन् भने पठाइदिए हुन्छ, केही छैन।
हस्
मैले जानेको ज्ञान लुकाउँदैन, खोलेर बताइदिन्छु, उनीहरूले प्राप्त गरे।
हस् हस् हस्।
हस् ल, नमस्कार।
नमस्कार।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।